है महान चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी दिवाली भन्छ नि त फेरि। ल
खायो यार।
हजुरको युट्युब च्यानल भन्नु फलो गरिदिउँला।
ए हो, सब्सक्राइब गरिदिनुहुन्छ ल। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आजै तिहार, नेपालीहरूको महान चाड तिहारको अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी टुमै भाइखलकको टिका सुरु भइसकेको छ। यता चाहिँ हाम्रो दिदीबहिनीहरू फुपूहरूले टिका लगाउँदै हुनुहुन्छ। हामी चाहिँ यसरी माला लगाएर टिका लगाएर ग्रुपमा टिका लगाउने चलन छ। रोहित ल टमाला यो या ठिक ठिक ल, स्याबास। फुपूहरूले टिका लगाउँदै हुनुहुन्छ है त। क्यामेरा नि ल कहाँ पला खाए क्यों खिचियो नि। यता चाहिँ हाम्रो ठुलबाबाहरू हुनुहुन्छ। यता चाहिँ दिदीबहिनीहरू फुपूहरू हुनुहुन्छ। स्याटलेरी भनेपछि वा। यता चाहिँ हाम्रो सबभन्दा ठुलो ठुलो बाबा उता हुनुहुन्छ। त्यहाँबाट चाहिँ हाम्रो काका भाइ ठुलो बाबाहरू एज अनुसार यसरी आउनुहुन्छ। बाथ्यो ङ खुदै बन्यो भाइ ङ पलै खाएँ म छुरी। त्यहाँ हाम्रो फुपू नातिको त युट्युबर खाइदियो वा, विदेशमा म गिउदे वा आचो बाङ्ग्रे नै। ल ल खादा दे बाबु। अर्को लवरी खिचिब्रेसी यार गुरु कासे ल ठाउँ ख्याम्यासी ल। ल ल ल हाम्रो भाइको पालो प्रेमराज गुरुङ, वार्ड भुजुङ, टोल नम्बर 3, खेउरी गुरु। अनि दासेर यता चाहिँ हाम्रो भाइको दिदी, मेरो बहिनी, ठुलो बाबाहरू। ल यता चाहिँ हाम्रो बहिनी काकाको छोरीले ठुलो बाबालाई लाउँदै हुनुहुन्छ। मैले कान्छो बहिनी तैमा केही अब
मेरो यो त के हो के?
देखो त लेख्यामी नानी पादे
ए हो
अलिकति पानी हाल्दैन न।
ले चौला त ले ला त चिची होला तै दिएको छ ल त्यहाँ।
ल ल
हाम्रो सनमले बाबालाई लगाउँदै छ। ल
यहाँ
दाइ नाख्यामी ल
यहाँ।
चाहे मे कहाँ वहाँ चाहे मे किसी पनि या पादे ले आडो ताइ त्यो ले मिटले
你在写的哇，我就没不小么写不来了。
बाने ना खेमिरे न वा।
टारे ल
那个不。
ए चाहिँ पारमिले खेमे मैले। ल अब ल ल ल क्या खिची दादी ल नानी ल छानी ख्यामे
नेमा कुता मिस्नु
अब यहाँ मुसिने किसिमले ख्यामे आस्यो दे टै पिस्या दादा टै पिला प्रति भए त टै क्रिपिल ल सपा ल चा दादा ख्यामे छ रे खाने।
बाबु
चाहिँ फुपूले भाइलाई ए रोहित टिनै थोरा
चस्मा पिन म
ल दिदीले चाहिँ भाइलाई टिका लाउँदै हाम्रो भाइलाई। रोहित रोहित के छ ठिकमा? अब दिदीले मलाई लगाइदिनुहुन्छ। म चाहिँ यस्तो भइसकेको छु है। हाम्रो चाहिँ लगभग टिका लाउने कार्यक्रम सकिन लागिसकेको छ। ठुलो बाबा यता हुनुहुन्छ, यता चाहिँ दिदी हुनुहुन्छ। नमस्ते दिदीहरू, फुपू नमस्ते दिदी, नमस्ते गर्नु बाथे बा। ए बुझ्यो। ल हाम्रो बजे यता हुनुहुन्छ टिका लगाएर भित्र। हाम्रो सबभन्दा हाम्रो खलकको सबभन्दा ठुलो ठुलो बाबा बाथे बाबा नमस्ते वा बाथे बाबा। यता मेरो काका बाथे बा, हा बाथे बा, बाथे बा खान्छ छला आफा गर्को फ्रीमा छ त्यही वा। यता चाहिँ मेरो भाइ, मेरो छोरा, भाइको छोरा युग गुरुङ वा। यता ठुलो बाबा हुनुहुन्छ, यता दाइ।
नमस्ते मेरो बाबुलाई।
मेरो बाबा यता यो चाहिँ बाबा हुनुहुन्छ। क्यों सिधै थियो ए भाइ लुइ वा सानो बाबा यताबाट एज मिलाउँदै हो। अनि त्यहाँदेखि यता ठुलो बाबा क्यों त्यो चाहिँ टिलपुतिल मिजियामा ठुलो बाबा चाहिँ उता हुनुपर्ने। त्यो चाहिँ हाम्रो बाबा भाइ, यताबाट चाहिँ सबै भाइहरू हो। म चाहिँ छोराहरूमा सबभन्दा ठुलो हो हाम्रो खलकको। यस्तो छ हाम्रो माहौल। अझै गाउँ पनि सबै देखाउँछ तपाईँहरूलाई है, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ त्यहाँ दामी हिमाल देख्थ्यो, अहिले चाहिँ सबै छिक्या रहेछ। हो यस्तो। ए यता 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 नि रहेछ नि हाम्रो छोरा रहेछ, यता फुपूहरू यता हुनुहुन्छ। ल है ल बाथेमा ल तो बिले बिसिदी ल।
अनि तर 40 ख्याजे तर यो चाहिँ छाबा छामा तम छामा तरिया यो तम खरी छामा तरिया बाबु
बाथेमा ल ल बाथेमा ल।
ठिक तरिया छाम तरिया हो ल।
काशी ख्यामे क्यामेरा मेरो त सक्यो है। ल ठिक छ त्यसो भए। ख्यामी या खै क्या ख्याबो खमाइ खलाउ पलखा दे लुसे त छ। हाम्रो चाहिँ लगभग गुरुङ भाषा चल्छ यहाँ चाहिँ। ल ल ल अब चाहिँ टिका लगाएपछि खानपान चिया नास्ता हुन्छ। अनि दिदीबहिनीहरूलाई पैसा दिने चलन हुन्छ। त्यहाँबाट चाहिँ अनि खानेकुराहरू खाएर घरतिर जाने, अनि भात खाने बल्ल। बर्खरी ल त के हो के ख्यामे ख्यामे यो बटुलीको आमा भर्खर आएर टिकै लागेन। हेलो साथीहरू, हाम्रो चाहिँ अब टिका लगाउने प्रोग्राम सकिसकेको छ। अब चाहिँ हाम्रो यस्तो हुन्छ प्रोग्राम, तातो चिसो सुरु हुन्छ, तातो चिसो सुरु हुन्छ यहाँ दिदीबहिनी चेलीबेटीबाट। ल अब चाहिँ यता हाम्रो चाहिँ अघि 7-7 हजार उठाएको थियो, दिदीबहिनीहरू धेरै भएको कारणले 7-7 हजार। अनि त्यहाँदेखि अहिले नपुगेको चाहिँ भन्नाले मन लाग्नेहरू चाहिँ माथि कति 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 थप्छ भनेर थप्न।
सक्नेहरूले थप्ने भन्ने छ। यहाँ हाम्रो चाहिँ पैसा यति भएको छ। हिसाब चाहिँ हाम्रो युवराज भाइले गर्दैछ। रक्सी चाहिँ बाबाले चाहिँ लडेर ल्याइदियो रक्सीहरू, रम पुरै बबाल बबाल छ। यहाँ पनि मालै भयो। वा लियोन ड्याडी के के हो के के हो। यो चाहिँ हाम्रो काक्सले हो, ओल्ड मङ्क हाम्रो काकाले ल्याउनु भएको। यो चाहिँ अरू चाहिँ को को ल्याइ थाहा छैन है। चिसो खाने चिसो, रक्सी खाने रक्सी, जे भन्छ त्यही छ। म चाहिँ आज केही नै नखाने। ल थोदिउँ म थोदिउँ रा। पैसा थप्नेहरू चाहिँ पैसा थप्ने रे होइन।
अनि जुडियाला चुरालो नि साह्रै कडा त।
कस्तो हुँदैछ। ओइ सेमा थोत बाबु थोत। आऊ ल रे म ल रे मैले लिएँ यो तप्लो भए। त्यहाँबाट चाहिँ 5000 थपिएको अवस्था छ। बाथै पनि अब पिन्चिने वालेमा यो त
आज तेरा उजा वृद्ध बदा यो
वृद्ध भत्ता खाना हो खाना हो। हाम्रो ठुलो बाबा चाहिँ सबभन्दा हाम्रो बाइखोलाको सबभन्दा ठुलो ठुलो बाबा फुपूहरू। ल ल ल बाथे त्यासी दिए। कति त्यही ल। हाम्रो ठुलो बाबाले कति हाल्नुहुन्छ? सोचे छथेमा खन चल खाँदिने तिरी सुरेछ मिमी। ल ठुलो बाबाले 1000। तै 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 मि हो त्यही हो दे. चुति त बिउरा म हेरेँ तैँ बिउदी छु भाइ तैँ बिउदिने। हजुर ल ल बाबु ल यहाँ आउनु छ। यो बाबु चाहिँ जाने रे, त्यही भएर सबैलाई ढोक्दैछ। हाम्रो यस्तो रक्सी चाहिँ आइटम आइटम छ है। अब चौसु नि बाबाले म किसिमको म चाहिँ गोल्डन ओक प्रिमियम
जमी हामी पनि
किसिम किसिम रक्सी रक्सी पामा क्या बजारे पा
हाम्रो
काकाको चाहिँ ल 5100। ल है साथीहरू, यहाँबाट चाहिँ खेतहरू मजासँग देख्न सकिन्छ। यो चाहिँ ओइ ठाउँ तलरी ल सबै मुठो बाबु। यहाँबाट चाहिँ हाम्रो झरना, कायो झरना, कोयो झरना भन्छ यसलाई चाहिँ। एकदम दामीसँग देख्छ। वा ठाउँ वा कोयो झरना दामीसँग देख्छ यहाँबाट होइन। आज चाहिँ हिमाल चाहिँ आज देखेन होइन, किनभने त्यो बादल लागेर बादलले छेकेको अवस्था छ। यो चाहिँ हाम्रो गाउँको वडा भवन हो। यो चाहिँ भुजुङ खोला तर 4 भुजुङ लमजुङ हो। यहाँबाट अलिक गाउँ देख्न गाह्रो हुन्छ, सबै गाउँ देख्नु अलिकति उता कि पारी जानुपर्छ कि ड्रोनै उडाउनुपर्छ सबै।
त्यही भएर ड्रोन उडाउने अथवा अलिक पारी गएर हेर्ने मात्रै हो। हाम्रो गाउँलाई पुरै देख्नलाई चाहिँ गाह्रै छ। वान साइडबाट चाहिँ यताको देख्यो भने उताको देख्दैन, उताको देख्यो भने यताको देख्दैन। ल साथीहरू, अहिले चाहिँ हाम्रो ओइ काची खै खल ए त्यो काकाजी फुल्दैमा हामी चाहिँ अब के गर्ने भने यता हाम्रो दिदीबहिनीहरूको पैसा कति भयो कहाँ छ होला बच्चा न न यहाँ के अब चाहिँ पैसा कति भयो भनेर गर्नुपर्ने भए। यहाँ चाहिँ दिदीबहिनीहरूलाई अब बाँड्नुपर्छ त्यो पैसा चाहिँ, टोटल पैसा कति भयो अनि कतिजना छ त्यसलाई चाहिँ बाँडेर लिनुहुन्छ है त साथीहरू। यो चाहिँ हाम्रो सोल्टीको साइलो सोल्टीको छोरी आरुषी ताई, यो चाहिँ मेरो भान्जी मैले बहिनीको छोरी ताई। आचा आचा लगान फर्नसु मलाई खा भने मलाई चाहिँ खानु मन लागेन। यता आऊ न एकचोटि, एउटा कुरो भन्छु। ल ल नाम भन त क्या हामी ल आरुषी हामी बित्दा या जान अब आऊ जाने सबै जाने आऊ हाम्रो बा ल ल बित ल।
नमस्ते, मेरो नाम आरुषी गुरुङ हो।
ल
नमस्ते, मेरो नाम रश्मि गुरुङ हो। अब तपाईँको नाम भन्नु।
यति ल है, यहाँ चाहिँ
टोटल 1,04,600 रुपियाँ तमा।
यहाँ चाहिँ हाम्रो भाइ खलकले उठाएको पैसा यति भएर रहेछ। कसले कति कति थप्यो अनि कति कति उस गर्यो भन्ने सबै यहीँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब सबै चेलीबेटीहरूले बाँड्ने।
5000 थप्दिने ल भाषा, यो 5100 रुपियाँ थप्दिने म त्यो क्यों
ल
अच्छा खरबारीले 1000 रुपियाँ खायो ल।
सो खरबारी
खरबारीले 1000 ल
ए ल ल ल ल आउने क्रम बाँकी छ।
जारी छ। बाले 20 रुपियाँ निकाल्दैछ।
बाजेले बाजेले
यहाँ बिला त
ए रोहित
मै मिते मै रिमा बिल पद्यो।
किन ए बाबु नानी
ए बाबु मै
अहिले चाहिँ सबै सानो
या क्यों ये दिदी ने पिदा या
रोहित हामी चाहिँ यता पैसा मिलाउँदै फुपू र दिदीले त पैसा त केमा खेर अब बारी बारी खाल बारी शेरबहादुर खाल जानु फेरि ले फेरि बारी। ल पैसा चाहिँ आज चाहिँ 500 500 खतरा मिसो भए पुरानो तामा भयो, पुरानो भएर चाहिँ त्यही भएर मिलाउन गाह्रो भयो।
अनि खस्या
अँ बाथे बा हाम्रो चाहिँ चेलीबेटीलाई दिने पैसा चाहिँ 1,04,600 भएको रे। 1,04,000, 1,04,600। अनि यहाँ चाहिँ हाम्रो अब चेलीबेटीलाई हस्तान्तरण गर्ने काम हुँदैछ। यहाँबाट चाहिँ हस्तान्तरण गरेर उनीहरूले बाँड्ने प्रोग्राम हुन्छ हाम्रो।
दाइ
ओइ भैया
मेरो 1000 बारेल खाएर 5000 तासु 1,05,600।
ए ल भाइ ल, पछि हाम्रो बाबाले 1000 थपेर 1,05,600 भएको छ अरे। ल यता हाम्रो फुपूहरूलाई हस्तान्तरण गर्दैछ। ल ताली, ल ल हस्तान्तरण, ल ल हस्तान्तरण भयो। ल ल ल ल बाथे ल ल फुपू ल हाम्रो बाटोले ल पे ल पे ल ल धन्यवाद। ल ल चु अरे केमा पैसा ल लानु अब तपाईँहरूको पैसा अब।
1,05,600। अब चाहिँ यसलाई चाहिँ बाँडफाँड गर्ने कार्यक्रम हुन्छ। चुनौती थियो। ल यहाँबाट अब सुरु हुन्छ पैसा बाँड्ने कार्यक्रम। ल आजको प्रोग्राम चाहिँ अब यति नै हो। यति भएपछि हाम्रो कार्यक्रम सकेको घोषणा हुन्छ। हामी चाहिँ अब घर घरमा गएर खाजा खाने, खाना खाने प्रोग्राम गरेपछि सबै सकिन्छ। ल बाथ्यो यहाँ प्रोग्राम ती छ्याब तै वा छ्याबलाई छे वा नभए छबा त दो लेसो दो।
सोनाउ ये तल बाबु पैसा जति हुँदा सोध्यो पैसा जति नम्मै गान भन्नु त ओहरै आइ।
बाथ्यो बा जीवन थियो पैसा नाङ्गे सबभन्दा ठुलो भनेको आफ्नो
पैसा मुनि बाबु पैसा आइन
भाइले चाहिँ ठुलो बाबालाई ढोग गर्दै भाइले ल भाइ अब छोराहरूले बाबाहरूलाई सबैलाई ढोग्दै छोरी हालुवा। ल सारे थिए भाइ भाइ हिजो थिएँ थियो मैया ला थिए मैना चुरी टिरी सुखन तर वा नानी आ। यता चाहिँ काकाले ल ठुलो मान्छेलाई चाहिँ यसरी लास्टमा खुट्टा समात्ने, सानो मान्छेहरूले ल
आधा दुर्जिन।
ल बाबु यहाँ हात ल भाइ ल बस बस नङ्गाली खिचिमिची नङ्गाली बाथे भाइ के सो ल बरो। ल बाथे बा।
अब दाइको पालो।
छ यहाँ लन्ते तलपट्टि ल छ यहाँ लन्ते बजा यहाँ प्राट लु छ त बाथे बा।
तलपट्टि हो बुवा। ल बाबु राजा राजा राजा।
ल बाउ, हजुर बाबु, मेरो छोराले जे मान्छ त्यही हुनु है, जति आँट्छ त्यति सम्पूर्ण होस्, जुन जस्तो गाउँ जस्तो होस्। ल
क्यामेरामा हाम्रो भाइ हुनुहुन्थ्यो। अब बाटो ल्याच्वा त अथवा त पाचु बा। साथीहरू यति भएपछि हाम्रो चाहिँ चेलीबेटीले अहिले चेलीबेटीले ल्याउनु भएको रक्सी चाहिँ अब खान सक्ने खायो, खान नसक्ने चाहिँ अब उतातिर बाँडफाँड यताउता गर्ने प्रोग्राम हुँदैछ। लगभग हाम्रो गुरुङ समाजमा चाहिँ यति नै हो है। हाम्रो हुने भनेको चाहिँ गुरुङ समाजमा यति नै हो। यति भएपछि लगभग हाम्रो टिका सकेको घोषणा गरे पनि हुन्छ। यति नै हो। अब चाहिँ घर गएर खाना खाने। ल साथीहरू, तपाईँहरूले पनि तिहार कसरी मनाउनु भयो मेरो भिडियोमा मेन्सन गरिदिनु होला है, इनबक्स गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। साँच्चै अब दिदीबहिनीहरूले पैसा चाहिँ कति पायो भनेर त्यहाँ अहिले हिसाब गर्दैछ। अब केमा भएन आउँ चाहिँ यहाँ गाउँ यो भाइ। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई लास्टमा इन्डिङ गर्छु। चाहिँ उही केमा हेखर क्या बो केमा चाहिँ ख्या चाहिँ ख्या ए बहिनीहरू चाहिँ टिकट नलाउने रे। मौसम कस्तो भयो यार, बादल लगाएर। आम्मा बादल त सेतो क्या दामी छ त यार फेरि। ल अब हिसाब गर्नु मात्र बाँकी छ है, अब चाहिँ सक्यो। हाम्रो चाहिँ चेलीबेटीहरू धेरै भएकोले पैसा चाहिँ धेरै भएको थियो, तर बाँड्दाखेरि चाहिँ बिचरा विदेशबाट भन्नाले गाउँभन्दा बाहिरबाट आएकोहरूलाई चाहिँ 5,000, अनि गाउँमै भएको चेलीबेटीहरूलाई चाहिँ 2-2 हजार गरेर प्रत्येक व्यक्ति बाहिरबाट आएको 5,000, यहीँ गाउँमै भएकोहरूलाई चाहिँ 2,000 को दरले बाँडेको कुरा यहाँ दिदीहरूले मलाई भन्नुभयो। अनि यता चाहिँ हाम्रो पार्टी हुँदैछ, केटाहरूले पार्टी गर्दैछ है। तास क्लाबा त ल ल क्ला क्ला ल केटी त केटी क्लोबा त क्लोबा ल ल क्लास ल त्यही क्लाल पनि वा। ल भाइहरूले चाहिँ अब राम खतरा जिउ हेर्छ त्यो बुढी यहाँ दादी मेरो राम भाइ भाइहरू अब दाइहरू भन्दा ठुलो भइसक्यो। ल सिस्यामा ल
तो 10 रुपियाँ उजा 6 जना।
यो बाई बिचरा लाउने किन
ललपति हो छ
ल बुढे
खै के लुइदा
अलि आपर्दी के तास
ए छानु भइस ल काली काली सेमा सिस्या ल सिस्याले खा ल
सरी
माथेमा
ल चल्दैछ
ल अझ ngल सरी मुदिया
दसा
ngल बिस खाइया नङ्गी
या
ओइ जम्मै बिचमा आयो यार, जम्मैले खतरा खतरा खायामा त छविन्द्रै प्याक दिए चाहिँ प्याक दिए ल
ल उसा
ल अमसा ल देशको छ्यास्या
खरा 60 50 टाइम
ल
सरी
70 न को जान सो सरी के हो चानी
चाया
ए कलर चाहिएन भए ल एकजना अब हुन्छ है। ल क्ला ल क्ला क्लो खाली समोसै चाहे ओमसै चाहे मी समोसा था ओमसा त हो। ल ल अब चाहिँ भएर तास खेल्दै रमाइलो गर्दै ल है साथीहरू, अब चाहिँ खाना खान जान्छु अनि तपाईँहरूलाई गाउँ भिजिट गराउँछु अनि त्यहाँदेखि भिडियोलाई इन्ड गर्नुपर्छ। अहिले चाहिँ घरतिर लाग्छु है त। ल साथीहरू फेरि पनि welcome छ तपाईँहरूलाई। टिका लगाएर खानासाना खाएर पुरा भ्याएर चाहिँ गाउँघरतिर यता डुलिरहेको थिएँ। यता हाम्रो भुजङको मेन ठाउँमा चाहिँ यहाँ ठाँटे भवनको माथि चाहिँ डाँडा घरमा हाम्रो चाहिँ झन्डी पूजा हालाउँदै रहेछ है। यहाँ चाहिँ हामीले चाहिँ झन्डी पूजा भन्छ, कासे हामीले चाहिँ यसलाई झन्डी पूजा भन्छ। अब गोरे सारा ला त ल ल गोरे सारा झन्डी पूजा ल। हाम्रो भ्लगर गोरे सरको झन्डी पूजा ल ज्याले नै कतै तवासी दिए तवासी त लङ्गी होइन ल कलेज ल आयो।
ओके छ त।
चिडी।
सब्सक्राइब ल मेरो ल सब्सक्राइबर यहाँ निस्किहाल्यो। ल ल इटर पर्दैमा पर्दै मध्ये वा इटर पर्दैन वा nga YouTube subscribe लमेसा झन् पर्दिको पर्दिको यहाँ पर्दैन। आचो गाउँबाट चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ सनसेट हुन लागिरहेको छ। 3 बजेर 54 मिनट गयो। यहाँ चाहिँ बवाल हुँदैछ। बाबाहरू दाजुभाइ दिदीबहिनीहरू सबै खेल्दैछ है। गाउँ चाहिँ दामी देख्छ यहाँबाट। अर्को ठाउँबाट देखाइदिन्छु तपाईँहरूलाई गाउँ। यहाँबाट यस्तो देखिन्छ भ्यूहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो सब्सक्राइबर भाइहरू रहेछ। ल ठिक छ, गुड गुड। ल सबैले सब्सक्राइब गरिदिनु होला।
उडाइदियो।
ल
आयो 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 आयो।
ल
पान डबल बुर्जो डबल,
यहाँ होइन भए पान डबल बुर्जो डबल अरू आउट। यो धेरै खेल्ने कुरा होइन, अब आफू चाहिँ खेलिन्न, त्यही हो। ल खेल्नेहरूले खेल्छ। ठाटेमा चाहिँ आज बेलुका नाच प्रोग्राम हुने कुरा आएको छ, त्यही भएर दिउँसोबाट यहाँ नानीहरू बाबुहरू नाच्दैछ। त्यो चाहिँ बेलुकाको भिडियोमा खिच्ने छु। अहिले चाहिँ बच्चाहरू सिक्ने मात्रै हो। अलिकति मौसम चाहिँ बिग्रिँदै आएको छ है। अब चाहिँ उता अर्को एरियातिर जानु पर्यो। नासातिर चाहिँ फेरि अर्कै टोली रहेछ, बुझ्यो। यता पनि झन्डी पूजा लाउँदै रहेछ। ngलो यता झन् बबाल रहेछ है। ngलो केमा छ्यामा त भाइ केमा सोनो ला। ल पान डबल परिदिए। यस्तो चाहिँ सबै जानु छ। तँ चल बोइ बुझ्यो तँ लाखमा तपाईँ त यार। यता चाहिँ ठुलो ठुलो मान्छेहरू। ल है नानीहरू, नानी यता चाहिँ बवाल रहेछ। चहलपहल दामी छ यता चाहिँ है, चहलपहल दामी रहेछ यता चाहिँ। ए गल्छ नानी छ भने छ्यारो गल्छ, कति राम्रो हेर्नु त हाम्रो सोल्टिनी। आमामा यो कहाँ छ यहाँ पनि छ्यारो म कहाँ काशी। ल हेलो गर न।
हेलो।
क्या मावा खिचेर के खिचेर वा के लेजामै काशी वाङ्या खिचेर गाउँ त्यो गाउँ चाहिँ यस्तो छ। हेर्नु साथीहरू, बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, घुम्न आउन सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो भुजुङ गाउँको जमुना छैन। यहाँ चाहिँ बाटोमा पुरै ढुङ्गा ओछ्याएको हुन्छ। यहाँबाट चाहिँ सबै देखिन्छ। गाउँको टिकटक बनाउने, भिडियोहरू बनाउने, फोटो खिच्ने, फोटोसुट गर्नुलाई यहाँ दामी हुन्छ। टिकटक बहिनीहरू छ। खायो ल हाम्रो नानीहरू बहिनीहरू यहाँ रहेछ। नमस्ते। ल यो चाहिँ हाम्रो युबीहरूको घर, दामी छ। ल ल ल सब्सक्राइब ला सिधै युट्युब। ल ल ल चाचा ल सिधै ल न। नेपालीहरूको है महान चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी दिवाली भन्छ नि त फेरि। ल फन छ्या मनुष्य के मना कति राम्री बहिनीहरू हो।
सब्सक्राइब।
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद। ल यता चाहिँ हाम्रो पारी गाउँको नानीहरू 1 2 3 4 5 जना बहिनीहरू चाहिँ यता तिहारको उपलक्ष्यमा गाउँ घुम्न आउनुभयो होला सायद, होइन? बहिनीहरूको गाउँ चाहिँ अहिले घामले अलिकति देख्न गाह्रो भइरहेछ, उता पारी हो। दुईजनाले सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। यहाँ नाच्न हाम्रो के छ मनाउँछ क्या यता हो उनीहरूको गाउँ छ। हामीलाई यस्तो देखिन्छ त्यो नानीहरूसँग है। सबैजना घुम्न आउनु होला भुजुङ गाउँ। ओइ के त्यो ट्याक्क घाम अस्ताउने बेलामा चाहिँ गाउँ चाहिँ दामी देखिन्छ। यहाँबाट चाहिँ एउटा पार्ट हो, अघि मैले चाहिँ उताबाट देखाएको थियो, यताबाट चाहिँ एउटा पार्ट हुन्छ हाम्रो गाउँको। सरर लाएर यहाँबाट अझै टन्नै छ है गाउँ चाहिँ। यता पछाडि पनि छ, अनि यता पनि दुई फ्याक छ, अनि त्योभन्दा पछाडि पनि 9 नम्बर वडा छ। यहाँबाट चाहिँ पुरै भेट्नलाई गाह्रो हुन्छ हाम्रो गाउँ चाहिँ, त्यही भएर ड्रोन उडाउनु पायो भने त सही हुन्थ्यो। हेलो गाइज, ओए काशी काशी दादा आखरा दादा जाबन या बा पिन्सिन खाया छुरी या बा ए सो नानीमा केमा थाहा छ क्यों थासी चुकासी थासी। अब ए तँ छ भने छाड त कति राम्रो देख्यो आमा के हो। ल ल यता हेरिदेऊ नानी, ल हाम्रो गाउँमा पनि कति राम्रो नानीहरू रहेछ, ल घुम्न आउनु पऱ्यो, यहाँ रोदी बस्न पाइन्छ, नानीहरूसँग भेटघाट मिठो मिठो गफ गफ गर्न पाइन्छ। भाइले खतरा हाने यार, हाम्रो भाइले खतरा हाने है। ल साथीहरू, यो चाहिँ हाम्रो 2 नम्बर टोल, टोल नम्बर 2 खोरेचो नासा, खोरेचो भन्छ यसलाई चाहिँ, खोरेचो नासा भन्छ। यताबाट चाहिँ उत्तरको गाउँहरू यस्तो देखिन्छ है। अहिले चाहिँ 5:30 भइसकेको छ। 5:30 हुँदा पनि उज्यालै भइरहेछ अहिले चाहिँ। गाउँतिर पुरै तिहार लागेर बत्ती झिलिमिली। आज चाहिँ तिहार लास्ट दिन हो। भोलिदेखि चाहिँ गाउँलेहरू पुरै धान भित्राउने तरखरमा उता घिम्चे फाँट हो, उता लामो खेत भएको ठाउँतिर, त्यसलाई चाहिँ घिम्चे फाँट भन्छ है। त्यता जान्छ। त्यो चाहिँ धान पाकेर थन्काउने टाइम ठिक्क भएको छ। अनि यहाँ चाहिँ डाँडा हो, यसलाई चाहिँ खरेछौ भन्छ। यहाँ चाहिँ पहिला चाहिँ यो जापानिजहरूले दिएको रोपवे केबल कार जस्तो यो तारमा गुड्ने रोपवे बक्स थियो, त्यसले चाहिँ सामानहरू बोक्थ्यो होइन। तलबाट धान मकै कोदो के के हुन्छ होइन, तलबाट बालुवाहरू ढुङ्गाहरू जे पनि बोक्थ्यो, घाँस दाउरा सबै बोक्थ्यो। फेरि यो अहिले चाहिँ बिग्रेर थन्केर बसिरहेको छ, के बिग्रेको हो त्यो चाहिँ थाहा भएन। हो त्यो त चाहिँ हिमाल देख्थ्यो, अहिले चाहिँ पानी परेको भएर बादलले ड्याम्म छोपेको छ। जाडो छ मौसम, जाडो भएको छ। यो चिसो हावा चलेछ है। आइ दिउँसो चाहिँ ठिकै थियो, अहिले चाहिँ अलिक चिसो हुन थाल्यो। यता माथि डाँडातिर जाऊँ, अलि माथि जाऊँ।
देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आँगन पुरै बार लगाएर पर्खा लगाएर राखिरहेको छ। ब्याक साइडबाट गाउँलाई देख्ने गरी आफूलाई खिच्नुपर्दा यस्तो देखिन्छ। गाउँ चाहिँ जस रमाइलो छ। उता गर्मीमा काम गरेर आएको भने यता डाइरेक्ट जाडोमा आउँदाखेरि अलिकति स्वास्थ्यमा गडबडी भयो। त्यही भएर साथीभाइ आफन्तहरू होइन, म आफन्तहरूमा टाइम दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। चाहिँ आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले केही कुरा केही क्वेसनहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै होइन, सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।